सबैभन्दा ठुलो सत्रु भनेको चाहिँ हाम्रो जाँड रक्सी हो। त्यही जाँड रक्सीले हामीहरूलाई गरिब बनाउँछ, त्यही जाँड रक्सीले हामीहरूलाई रोगी, विभिन्न क्यान्सर रोगी बनाउने पनि त्यही जाँड रक्सी हो। घरमा झैझगडा गराउने, कुटपिट गर्ने, बुढाबुढीमा दण्ड गर्ने पनि त्यही जाँड रक्सी हो। सन्तानहरू पढ्नु नसकेको कारण, अगाडि बढ्नु नसकेको कारण, पढाउनु नसक्ने कारण पनि त्यही हो नि त।
त्यो ठाउँमा, त्यो गाउँमा जहाँ चाहिँ जाँड रक्सीको घैलाहरू हुने गर्थे, त्यो ठाउँमा चाहिँ गुरु हजुरको प्रवेशबाट चाहिँ अहिले कतिको सुधारात्मक कुराहरू पाउने गरिन्छ नि मम्मी?
त्योभन्दा अगाडि त धेरै बाटो बाटो मात्रै हिँड्ने, त्यो गुरु हजुरले पाइला टेकेपछि धेरै सुधारहरू आएको छ। बलिभोग गर्दा र अहिले नगर्दा गुरु हजुर पाएर आकाश र पतालको फरक फरक पाएको छु मैले।
त्यो बेलाको जाँड रक्सी बलिभोगको बेलाको छोराछोरीको त्यो अवस्था, गुमाउनु पर्ने अवस्था, झैझगडा र अहिलेको अवस्था छोराछोरी नहुँदै गर्दाखेरि पनि, छोराछोरीलाई गुमाइराख्दाखेरि पनि त्यो शान्ति, आकाश पाताल यही होला सायद।
हजुर, हजुर हजुर, एकदम शान्ति, हजुर, आनन्द, आकाश र पतालको यही फरक लागेको छ।
Welcome to Lovism Talk Show.
जय प्रेम, लभिजम टकसोमा हार्दिक स्वागत छ। आज हामीसँग प्रेमवाद समाजका उपाध्यक्ष र दमक 10 बाह्रघरे इकाइको नारी अध्यक्ष विष्णुमाया लिम्बू मम्मी हुनुहुन्छ। उहाँलाई मैले एकदमै ऐतिहासिक व्यक्तिको रूपमा लिएको छु र आज हामी उहाँसँग गुरु हजुरको बाल्यकाल विभिन्न विषयमा प्रेमवाद दर्शनसँग जोडिएर उहाँको व्यक्तिगत जीवनमा आइपरेका राम्रा नराम्रा कुराहरू, भोगेका तिता मिठा कुराहरू लगायत विभिन्न विषयमा कुरा गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मम्मी, यहाँलाई स्वागत छ लभिजम टकसोमा।
शिवाङ्मी जय प्रेम।
जय प्रेम। मम्मी आरामै हुनुहुन्छ?
हजुर, आरामै, माङ र गुरु हजुरको आशीर्वादले आरामा नै भन्नुपर्छ।
ज्यू। मम्मी, जस्तो मम्मीले चाहिँ प्रेमवाद दर्शन कुन समयबाट अर्थात् गुरु हजुरलाई कुन समयबाट चाहिँ पहिलाउनु भयो अर्थात् चिन्नुभयो अनि भेट दर्शन भयो, त्यहाँबाट सुरु गरौँ न मम्मी आजको कुराकानी।
शिवाङ्मी जय प्रेम। मैले गुरु हजुर, परम गुरु हजुरलाई 57 साल 5 महिना 5 गते मैले यो सीतापुरी किराँतेश्वर मन्दिरमा मैले भेटेँ। त्योभन्दा अगाडि चाहिँ मलाई एकजना अगाडिको हाम्रो मनकुमारी राई उहाँकोमा म पुगेँ। अनि उहाँ पुग्दाखेरि चाहिँ उहाँले मलाई 56 सालदेखि नै मलाई भन्ने गर्नुहुन्थ्यो, एउटा सानो गुरु हुनुहुन्छ। अनि मलाई उहाँले फोटोहरू दिनुभयो। पहिला यो सभा पोखरीमा उहाँले त्यो धार्मिक एकताको झन्डा लिएर गुरु हजुर त्यो सभा पोखरीमा बिचमा ढुङ्गा रहेछ, त्यहाँ उभिएर त्यो प्रवचन गरेको त्यो फोटोहरू मलाई दिनुभयो। अनि पछाडि यो जलजले पोखरीको फोटोहरू, त्यो मन्दिर बनाएको फोटो गुरु हजुरले भित्र लगेर राखेको त्यो फोटोहरू मलाई दिनुभयो। अनि दिँदै जाँदाखेरि उहाँले त्यो कुराहरू मलाई सुनाउँदै जानुभयो। अनि त्यहाँदेखि मलाई दर्शनहरू आउन थाल्यो, विभिन्न अब दर्शनहरू मैले देख्नु पनि थालेँ
गुरु हजुरलाई नभेटिकन बाल्यकालमा
नभेटिकन नै। हजुर, त्यो सभा पोखरीको फोटोहरू, अनि त्यो खिचिमेरी पोखरीको फोटो, अनि यो माई पोखरी, त्यता त्यो जलजले पोखरीको फोटोहरू दिनुभयो मलाई। अनि त्यो फोटो मैले हेरेँ पछाडि, त्यहाँदेखि नै मलाई त अलिकति त्यो फोटो हेर्दै त्यो उ गर्दै मलाई उहाँले सुनाउँदै मलाई चाहिँ दर्शन चाहिँ पहिल्यैदेखि आउनु थाल्यो। त्यहाँदेखि चाहिँ हामी चाहिँ एउटा घैलाभित्र रहेछौँ जस्तो लाग्यो, मैले त्यो महसुस गरेँ। किनभने एकदम त्यो जाँड रक्सी नै खाने एउटा समाजभित्र चाहिँ हामी बसेको रहेछौँ र त्यस्तो ठाउँमा चाहिँ गुरु हजुर छिरेर त्यहाँ आउनुभएको भन्ने चाहिँ मैले त्यो उ गरेँ।
समाजभित्र त्यो ठाउँलाई चाहिँ गुरु हजुर प्रवेश हुँदाखेरि के देखेर आएको मतलब भन्ने लाग्छ नि, जस्तो त्यहाँ अब घैलाभित्र छौँ भन्दै गर्दाखेरि अब धिमाल समुदायको कुरा आउँदा, लिम्बू राईहरूको कुरा आउँदै गर्दा, मगरको कुरा आउँदै गर्दा त्यो ठाउँमा चाहिँ हजुरले भन्ने बमोजिम मैले बुझेअनुसार चाहिँ त्यहाँ एकदमै जाँड रक्सी खाने एउटा समुदाय, एउटा समूह थियो।
तामाङ, हजुर हजुर, जात जाति,
त्यसमा चाहिँ गुरु हजुर आएर उहाँको एउटा वचनहरू, राम्रो कुराहरू, जाँड रक्सीका असरका कुराहरू राखेर त्यो समूहलाई जाँड रक्सीको नकारात्मक कुराहरूलाई चाहिँ त्यो वचनद्वारा भनौँ, उहाँको भेट दर्शनअनुसार राखेर चाहिँ सुधार गर्नु खोजेको, जाँड रक्सीदेखि पर राख्नु खोजेको भन्ने बुझ्ने हामीले सायद।
हजुर हजुर। यहाँ एकदम धिमालहरू तिनीहरू पनि जाँड रक्सी घैलै रहेछ, उनीहरूले पनि घ्याङसिङहरू खालि घैलै, जाँडकै घैला। अनि त्यो तल उराङहरू पनि जाँडकै घैला, तिनीहरू पनि एकदम जाँड रक्सी। त्यहाँदेखि तल तामाङ राईहरू त्यो जाँडकै घैला हो। त्यस्तो भित्र चाहिँ गुरु हजुर छिरी आएको मैले।
हजुरको स्वयं आफ्नै घरमा पनि गुरु हजुर आएर रहनु भएको थियो।
हो हजुर, घरैमा हो, घरैमा। 57 साल पुस 15 गते गुरु हजुर मेरै घरमा मेरै आँगनमा आएर उहाँले प्रवचनहरू गर्नुभएको।
त्यो बेलाको प्रवचनहरू उहाँले कुन प्रकारको राख्नुहुन्थ्यो नि
उहाँको त्यो बेलाको उहाँको प्रवचन भनेको चाहिँ उहाँले राजदरबारमा अब 57 सालमा राजदरबारमा त्योतिर गर्नुभएको। राजदरबारमा अब खुनको पोखरी बग्दैछ, राजाको श्रीपेश ढल्दैछ भनेर चाहिँ त्यो भन्नुभएको थियो।
त्यो भविष्यवाणी?
भविष्य भन्नुभयो। अनि मैले चाहिँ सोचेँ कि त्यत्रो सैसना पुलिस प्रहरीको छेउमा कसरी त्यो राजा चाहिँ त्यस्तो राजा हत्या हुन्छ, राजा मरिन्छ, त्यत्रो सैसना प्रहरीहरू त्यत्रो उसको छेउमा चाहिँ कसरी हुन्छ होला भनेर मैले त्यो पनि मैले मनमा सोचेँ। अनि त्यहाँदेखि उहाँले त्यो प्रवचन गर्नुभएको थियो, राजदरबारमा खुनको पोखरी बग्दैछ, राजदरबारमा अब राजाको श्रीपेश ढल्दैछ भनेर त्यो प्रवचन गर्नुभएको थियो। अब भूकम्पले धेरै क्षति पुर्याउँछ, अब तहस नहस गर्दैछ भनेर भन्नुभएको थियो। त्यहाँदेखि त्यो धरानमा धेरै भूकम्पले घरहरू क्षति पुर्यायो, त्यस पछाडि काठमाडौँमा क्षति पुर्यायो, पश्चिम धेरै भूकम्पले क्षतिहरू पुर्यायो, धेरै मान्छे मऱ्यो होइन। अनि त्यहाँदेखि त्यो यो अमेरिकामा त्यो ओसामा बिन लादेन त्यहाँनिर पनि एउटा ठुलो युद्ध हुन्छ भन्नुभएको थियो। त्यतिखेरै त्यो मेरो घरमा आउँदाखेरि पनि भन्नुभएको थियो, त्यो पछि पुरा भयो। अनि त्यो ओसामा बिन लादेनले भक्ति गरेर धेरै उहाँ गऱ्यो भने अलिक दिन रौँछ है भन्नुभएको थियो। त्यो पनि नभन्दै त्यो ओसामा बिन लादेन चाहिँ अलिक चाहिँ यस्तो सुरुङभित्र पसेर कति चाहिँ बाँच्यो, बाँचेर पछाडि चाहिँ फेरि ऊ भयो नि त।
उसलाई यो त अब एउटा भविष्यवाणीका कुराहरू रहे। त्यो बेला त भविष्यवाणी मात्र पनि गर्नुभएको थिएन भनेर हामीले गुरु हजुरको जीवनी मार्फत पढ्छौँ, सुन्छौँ। त्यो बेला समाजका सुधारका कुराहरू, विकृतिका कुराहरू, छोरा मान्छेले चाहिँ छोरी चेलीहरूलाई, आमाहरूलाई जाँड रक्सी खाएर पिटेका कुराहरू, त्यो सुधारको कुराहरू पनि गर्नुभएको जस्तो लाग्छ। त्यस्तो कुराहरू चाहिँ कतिको गर्नुहुन्थ्यो समाजमा?
त्यो
जाँड रक्सी खानु हुँदैन, होइन, बाबाहरूले मम्मीलाई पिट्नु हुँदैन भन्ने खालका कुराहरू चाहिँ कतिको उहाँले गर्दै आउनुहुन्थ्यो?
अब त्यो त गुरु हजुरले सबैभन्दा ठुलो शत्रु भनेको चाहिँ हाम्रो जाँड रक्सी हो। त्यही जाँड रक्सीले हामीहरूलाई गरिब बनाउँछ, त्यही जाँड रक्सीले हामीहरूलाई रोगी, विभिन्न क्यान्सर रोगी बनाउने पनि त्यही जाँड रक्सी हो। घरमा झैझगडा गराउने, कुटपिट गर्ने, बुढाबुढीमा दण्ड गर्ने पनि त्यही जाँड रक्सी हो र हामीलाई गरिब बनाउने पनि त्यही जाँड रक्सी हो। सबैभन्दा ठुलो चाहिँ हाम्रो जाँड रक्सी हो। हाम्रो ठुलो शत्रु भनेको चाहिँ जाँड रक्सी हो भनेर गुरु हजुरले त्यो पनि भन्नुभएको थियो। अनि हो, अनि मैले यसरी विचार गरेँ, हो नि, अब हामीले त आफै भोगेको गरेको, गुरु हजुरले त्यो बोल्नु भन्नुभन्दा अगाडि त हाम्रो घरमा अब मकैहरू पाक्नु नपाउने राम्रो होइन, अलिअलि सुकेपछि भाँचेर ल्याउने, अनि कर्दाले कोट्याएर, अनि त्यहाँदेखि छोडाएर, अनि भुटेर, अनि त्यहाँदेखि भुटेर अनि जाँतोमा पिसेर अनि जाँड पकाउनु पर्ने, 3-4 पाथी 5 पाथी जाँड चाहिँ एकैचोटि एउटा भाँडामा उसिनेर पकाउनु पर्ने।
जाँड पकाउने,
अनि त्यो पकाएर अब कति दिन, अब 5-6 दिनदेखि त अनि त्यहाँदेखि त्यसलाई अब खानु थाल्यो होइन, गऱ्यो मात्ने उ गर्ने, अब त्यो अशान्ति।
खाने खाने मात्ने, झै झगडा, परिवारमा अशान्ति।
अनि अब हामीले त्यो जाँड रक्सीले नै हामीलाई गरिब बनाएको हो नि त। हाम्रो सन्तानहरू पढ्नु नसकेको कारण, अगाडि बढ्नु नसकेको कारण, पढाउनु नसक्ने कारण पनि त्यही हो नि त।
अब बेसमारी कोदो गरिब मात्रै बनाएन, गरिब पनि बनायो, सन्तानलाई घमण्डी बनायो, हजुर बनाएन,
गरिब मात्र बनाएन, घमण्डी बनाए, विवेकशील ज्ञानी ध्यानी बनाएन, बुद्धि अलिअलि भएको पनि झन् सकियो होला।
सकियो। सम्पत्ति पनि नाश भयो, शरीर पनि रोग लागेर शरीर पनि नाश भयो। एकतिर त्यो अन्नलाई उसिनेर पकाएर त्यसलाई बेचबिखन गरेर छोराछोरीलाई पढाउनु पर्नेमा, शिक्षा दीक्षा गराउनु पर्नेमा त्यो गराउनु सकेन होइन। धेरै कुराहरू छ, अब जाँड रक्सीले नै हो भन्ने मलाई लाग्यो हो।
त्यो विषयमा गुरु हजुरले धेरै राम्रा वचनहरू दिए, जसले गर्दाखेरि त्यो जाँड रक्सीको दलदलबाट अहिले हामी तपाईँ हामी लिम्बू, राई, मगर, तामाङ त खाने जाति भन्छ, मतुवाली भन्छ, त्यस्तो व्यक्ति अहिले यो
हजुर खाने हजुर।
अवस्थामा नभने पनि अलिकति शोचनीय व्यक्ति बनाइदिनु भयो गुरु हजुरले।
अब गुरु हजुर आएर त हामीलाई त के बनाउनु, हामीलाई एउटा मान्छे, हामी गुरु हजुर यति नआएको भएदेखि हामी के हुन्थ्यौँ, कस्तो हुन्थ्यौँ, हामी म नै होला, म नै मराउने थिइनँ होला यो धरतीमा। मेरो एउटा छोरी गुरु हजुर आउनुभन्दा अगाडि नै मेरो एउटा 8 वर्षको छोरी बित्यो। त्यो छोरी बित्दाखेरि अब मैले जाँड रक्सी खाएपछि हातखुट्टामा पस्ने, अलिक मलाई सुहाउनु सक्दिनँ थिएँ जाँड रक्सी चाहिँ। चुरोट ल्याइदिनु भने मेरो श्रीमानलाई, मेरो श्रीमान चाहिँ अब वाणिज्य ब्याङ्कमा काम गर्नुहुन्थ्यो, अनि लु मलाई चाहिँ एउटा चुरोट चाहिँ ल्याइदिनु है भन्थेँ। अनि उहाँले मलाई चुरोट ल्याइदिनुहुन्थ्यो त्यो मेरो छोरी बितेपछि। अनि त्यो चुरोट ल्याइदिएपछि सही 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 खाएर अनि त्यहाँदेखि अनि मात्रै मलाई निन्द्रा लाग्थ्यो। अनि टक्कै 1 वर्ष पुग्दाखेरि यो मेरो छाती दुख्ने निस्क्यो मलाई त्यो चुरोट खाएर। त्यस पछाडि मेरो 27 वर्षको छोरा बित्यो। अब त्यो बित्दा पनि उसले चाहिँ घरमा जाँड रक्सी नखाने, ऊ एउटा माङकै एउटा धर्मपट्टि शुद्धपट्टि अनि ऊ गरेको, तर उसले चाहिँ त्यहाँनिर जबरजस्ती हरेक कुरा उसको मर्नुको ऊ पनि त्यस्तै भयो, नखाने, उसले चाहिँ नल्याऊ यहाँनिर जाँड रक्सी नल्याऊ भन्ने, जाँड रक्सी नपकाऊ भन्ने, मासु मांस नल्याऊ भन्ने, मासु मांस घरमा ल्याएर पकाएपछि ऊ सुत्नु जाने तलमाथि भोकै सुत्ने, कति भोकै सुत्यो मेरो छोरा। अनि त्यहाँदेखि अनि अरूले चाहिँ अब हुँदैन भन्दाखेरि पनि यसरी गुरु आएर जाँड रक्सी नखाने भनेर दाजुभाइ त्यही जाँड रक्सी नखाएपछि, त्यो मासु मांस नखाएपछि दाजुभाइ पनि टाढा हुनुभयो, आफन्तहरू पनि टाढा हुनुभयो। र पनि जबरजस्ती ल्याइदिने उसको त्यसरी नै मरण भयो। पछि घरमा ल्याएपछि ऊ एक दिन एकजनाले ल्यायो त्यो लिङ्गो रोपेकोतिर, अब त्यो दियो बालेकोतिर चाहिँ लगिदियो कि नलगेको, त्यहाँ 6 महिना ऊ कुजेर बस्यो। पछि गुरु हजुर आएर हरेक गरेर निको भएर राम्रो भएर अनि पछि बे पनि नगर्ने बे गरियो। अनि के अरे सन्त 27 वर्षको उमेरमा चाहिँ मेरो छोरा बित्यो। बितेपछि यति मैले गुरु हजुरलाई नपाएको भए त म झन् साह्रो दिनमा एक एक बोतल रक्सी खान्थेँ, जाँड खान्थेँ, रुँदै हिँड्थेँ, घरमा भौतारिँदै हिँड्थेँ, म रहने थिइनँ यतिखेरसम्म। तर मेरो त्यत्रो छोरा जाँदा पनि मैले गुरु हजुरको वचन बुझिसकेपछि मलाई त्यस्तो लड्ने एउटा शक्ति मिल्यो, आशिष साहस मिल्यो।
दुःखसँग लड्ने एउटा साहस भनौँ, एउटा विवेक प्राप्त गुरु हजुरबाट भयो।
हजुर गुरु हजुरबाट भयो।
त्यत्रो ठुलो घटना हुँदाखेरि पनि एउटा सचेत विवेकशील यात्री भनौँ होइन, गुरु हजुरको मार्गदर्शनलाई बुझेर भनौँ, या दुःख त हुन्छ नि, तर त्यसलाई बुझेर त्यो समय कटाउनु भयो।
हजुर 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 गुरु हजुरकै आशिष हो, गुरु हजुर नै हो। गुरु हजुर नपाएको भएदेखि म सायद रहने थिइनँ यो धरतीमा, म हुन्थिनँ। मलाई थियो, म धेरै पीडित पनि थिएँ पहिला, धेरै दुःख, म धेरै के अरे डक्टरकोमा म कहिले सिलगढी, कहिले यो काठमाडौँ त्यो उपेन्द्र देवकोटा भनेको चाहिँ राजपरिवारलाई हेर्ने डक्टर अरे, सबैभन्दा नामी डक्टर अरे पहिलाको। म त्यहाँ पनि गएँ, कति पटक पटक त्यहाँ गएँ, सिलगढी गएँ, अनि उता यो फारबिसगञ्ज इन्डिया गएँ। दिनमा 3टासम्म मैले सुई हान्थेँ। अनि त्यो नान्दाखेरि मलाई यसरी राति सुतेकै ठाउँमा यो हातहरू दुइटै हात नचल्ने, अनि भरे बिम्झेर यस्तो यस्तो गरेर मेरो हातहरू चल्थ्यो। अनि त्यहाँदेखि यसरी खुट्टा एकछिन बस्यो भने खुट्टाहरू सबै लाटेर आइजाने, सबै त्यस्तो हुन्थ्यो। तर पछि गुरु हजुरलाई पाएपछि, गुरु हजुरले उ गरेपछि त्यो सबै मैले त्यहाँदेखि नै गुरु हजुरलाई जब मैले 57 सालमा गुरु हजुरको दर्शन, गुरु हजुरको आगमन भयो, गुरु हजुरसँग मेरो भेटघाट भएपछि मैले त्यहाँदेखि मैले डक्टर गएको पनि छुइनँ, सुई हान्ने दबाई खाने काम अहिलेसम्म पनि गरेको छुइनँ। यो सबै गुरु हजुरकै आशीर्वाद हो।
हुन्छ मम्मी, म अगाडिकै अलिकति कुराहरूलाई कोट्याउनु पऱ्यो। जस्तो हजुरको एउटा छोरी पनि बित्यो भन्नुभयो है, पछिबाट छोरा पनि त्यसरी गुमाउनु पऱ्यो भन्नुभयो।
हजुर,
यी कुराहरू चाहिँ यो जाँड रक्सीबाट नै त्यो खालको समस्याहरू आएको थियो कि कुनै घटनावश?
त्यो बलिभोग एकदम हामीले चाहिँ ईश्वर सही अब कस्तो हामी एउटा सत्य मार्गमा जानुपर्ने थियो कि अब त्यसको विपरीत गरेर एउटा बलिभोगमै रगतमै डुबेर बसेर त्यसले नफापेको नसहेको थियो। अनि जाँड रक्सीको एकदमै जाँड रक्सी चढाउने भने त्यति एकदम राम्रो थिएन क्या त्यतिखेर। सुँगुरहरू अब उ गर्ने, अब युमा माङ थेबा माङ भन्दै सुँगुर काटेर अनि त्यो सुँगुरलाई गऱ्यो। अनि त्यतिखेर कति सपनाहरू पनि बिग्रिने, त्यस्तो नराम्रोहरू देख्थेँ। अनि एउटा हामीले चाहिँ गुरु हजुर आएर नै हामीलाई एउटा त्योबाट निकालेपछि चाहिँ हामी एउटा सत्यको मार्गमा जानुपर्ने थियो रहेछ। गुरु हजुर भगवान् आउनुभयो, त्यही भएर हामी चाहिँ
बलिभोग जाँड रक्सीको कारणहरूले पनि ती घटनाहरू घटेको हो।
हजुर म चाहिँ त्यही नै लाग्छ, किनभने जाँड रक्सी आज हामी गरिब हुनु, हामी रोगी हुनु त्यो नै हो, यही जाँड रक्सी हो। हामी दुःख कष्ट धेरै हुनु, हाम्रो त्यो त्यसैको हो, खानपानकै एउटा कारण हो। अनि हामी एउटा विवेकशील चेतना नआउने, घमण्ड जाग्ने, घमण्डीपन आउने, जाँड रक्सी खाएपछि त मभन्दा ठुलो कोही छैन भनेर त्यस्तो ऊ घमण्ड बढ्दो रहेछ नि त।
अहिले जुन जस्तो गुरु हजुरको एउटा उपस्थितिले त्यो तामाङ गाउँ, राई गाउँ, लिम्बू गाउँ होइन, मगर गाउँमा मम्मीको परिवारमा त एउटा शान्तिमय परिवार छ भनेर मैले बुझ्दैछु।
हजुर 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 हजुर।
मैले भन्नु खोजेको चाहिँ जस्तो त्यो ठाउँमा, त्यो गाउँमा जहाँ चाहिँ जाँड रक्सीको घैलाहरू हुने गर्थे, त्यो ठाउँमा चाहिँ गुरु हजुरको प्रवेशबाट चाहिँ अहिले कतिको सुधारात्मक कुराहरू पाउने गरिन्छ नि मम्मी?
त्योभन्दा अगाडि त धेरै बाटो बाटो मात्रै हिँड्ने, त्यो गुरु हजुरले पाइला टेकेपछि धेरै सुधारहरू आएको छ। गाउँघरमा पनि त्यस्तो मात्नेहरू छैन होइन, त्यति साह्रो लापरवाही जाँड रक्सी पकाउने खाने पनि अहिले चाहिँ अब जस्तै उनीहरूले यता नआए पनि नमाने पनि तर सुधार चाहिँ धेरै आएको छ।
आएको छ।
र धेरै अहिले यहाँ आएको पनि छौँ हामी। यहाँनिर आउने अब हेलीपातमा आउनेहरू धिमालहरू त झन् साह्रो पुरानी, उहाँहरू त मासु बेगर नहुने, उहाँहरूलाई हरेक चराचुरुङ्गी मारेर हुन्छ कि हरेक गरेर हुन्छ ए भए पनि अनि त्यो बाटोमा अब मार्ने त्यस्तो। तर त्यो अहिले धेरै अब सुधार चाहिँ आएको छ। गुरु हजुरले पहिला टेकेपछि सुधारको बाटोमा धेरैजना आएको छौँ। अब हाम्रो घरमा त्यहाँदेखि अहिले जाँड रक्सी छैन, शान्ति छ, राम्रो छ।
मम्मी खास अब बलिभोग चाहिँ के रहेछ त? बलिभोगलाई कसरी हजुरले लिनुहुन्छ?
खै अब यो बलि भोग त अब
जस्तो किनभने हजुर एउटा लिम्बू समुदायको, लिम्बू समुदायभित्र पनि त यो बलिभोगका कुराहरू धेरै हुने गर्छ होइन?
हजुर
अनि अब हजुरले चाहिँ अब त्यो समुदायको त्यो कुराहरूलाई पनि देख्नु भएको छ र अहिले जुन प्रेमवाद दर्शनमा लागेर हिँड्दाखेरि यसमा फेरि बलिभोगको त ब पनि आउँदैन।
आउँदैन हजुर।
अनि त्यो समुदाय र अहिलेको यो प्रेमवाद दर्शनको यात्रा हिँड्दाखेरि बलिभोगलाई चाहिँ कुन रूपले लिनुहुन्छ?
अब यो बलि भोग भनेको त खोइ एउटा राक्षसी हो कि यो यसलाई के भन्नु अब।
त्यो त बाटो थुन्ने कुरा पनि अघि क्यामेराभन्दा पछाडि आउँदै थिए,
हजुर
कुखुरा काटेर अनि यस्ता कुराहरू।
हजुर, अब त्यो कसरी हो त्यो, अब त्यो बाटो अब त्यो अब लाम्बोबा भन्छ अब लिम्बू कुराबाट, अब यो चाहिँ छतरे भाषाबाट अब यो आफ्नो आफ्नो रहेछ, लिम्बूहरूको पनि धेरै धेरै रहेछ होइन। अब मेरो माइतीपट्टिको पनि बलिभोग नै थियो। 52 सालदेखि मात्रै उहाँहरू किराँत धर्ममा लागेर सुधार भएको हो मेरो माइतमा पनि। मेरो यता घरपट्टि त अब छ भाइ ससुराहरू सुधार उहाँले, तर अहिले चाहिँ उहाँ पहिला जस्तो चाहिँ त्यति गर्नु छोड्नु भएको छ। पहिला त एउटा धान पाकेर खानु पर्यो भने 27-28 वटा कुखुरा मार्नै पर्ने, अनि अब के एउटा मङ्गेना शिर उठाउनु पर्ने अरे, त्यो शिर उठाउँदाखेरि एउटा कुखुराको के अरे सुँगुरको पाठा काट्नै पर्ने, मार्नु पर्ने। अब त्यो अहिले एउटा कलश राखेर हामीले शिर उठाइराखेको छौँ, खै हाम्रो शिर उठिरहेको छ, हामी राम्रो छौँ, शान्ति छौँ, राम्रै छ।
अब त्यतिखेर अब त्यस्तो थियो होइन।
तपाईँ आफ्नै विषयमा भनिदिनुहोस् न त, जस्तो त्यो बेला बलिभोग गर्नुहुन्थ्यो, अहिले गर्नुहुन्न होइन, त्यो बिचको अनुभव चाहिँ के रह्यो त? त्यो बेला त अब खाइन्थ्यो होला, जाँड रक्सी बलिभोग गरिन्थ्यो होला होइन, अहिले गर्नुहुन्न, यसमा तपाईँको अनुभव चाहिँ के रह्यो आफ्नै परिवारमा?
अब मेरो अनुभव चाहिँ जाँड रक्सी र बलिभोग गर्दाखेरि म अत्यन्तै मेरो घरमा दुःखै पीडै बिमार, डक्टर जाने, पैसा फाल्नुपर्ने, अनि आफू दुखी पीडित हुने, त्यो के अरे धामी ल्याएर गर्दा पनि झन् साह्रो हुने। तर गुरु हजुर अब पाएपछि त आकाश र पतालको फरक छ। गुरु हजुर नै सक्षम भगवान् चाहिँ आउनुभएको छ। त्यो बलिभोग चाहिँ केले खाने हो त, त्यो खुन केले खाने हो जस्तो लाग्छ। अब पहिला कहिले हामीलाई शान्ति पनि भएन, राम्रो पनि भएन त्यो बलिभोग गरिन्जेल। परिवारमा छोराछोरीमा कहिल्यै राम्रो भएन। अब दुख बिमार हरेक कुराहरू भइरहेको थियो, डक्टर कुदिराख्नु पर्ने, पैसा फ्याँकिराख्नु पर्ने, अनि एकदम पीडा पीडा पीडा, छोराछोरी बिमारी, आफू बिमारी, अनि हरेक पशु प्राणी पनि मर्ने, हरेक उनीहरू हरेक भइरहेको थियो।
दुख बिरामी हुने गर्थ्यो।
अब अहिले त्यस्तो छैन। जस्तै पहिलाहरू अरे त्यो के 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 सगुने अरे गोठ गोठ धुप भन्थ्यो। अब अहिले म निसीमा यति सत्य छ, निसीमा अब त्यही निसी पढेर अहिले म यसो गर्छु, खै त पहिलाको जस्तो गोठ पूजा गर्नु परेको छैन। अब सगुने अरे त्यो सगुने भनेको क्या हो, त्यो धामीले गर्थ्यो, अब त्यस्तो गरेको छैन। अब हामी त्यही एउटा उँधौली के अरे हामीले सेवा घर सेवा लाउँदाखेरि एउटा प्राणी वर्णनहरू पढ्छौँ। अहिले प्राणीहरूलाई पनि राम्रो छ, पहिला त एकदमै मर्ने हरेक कुराहरू हुने हुन्थ्यो, अनि अहिले अब धेरै राम्रो छ। बलिभोग गर्दा र अहिले नगर्दा गुरु हजुर पाएर आकाश र पतालको फरक पाएको छु मैले।
त्यति चाहिँ हो।
हजुर
धेरै कुरा डिटेलमा नभने पनि बलिभोग गर्दा नगर्दाको आकाश पातालको फरक छ।
हजुर, फरक छ, राम्रो छ, शान्ति छ।
छोटो भन्ने हो भने त्यो बेलाको जाँड रक्सी बलिभोगको बेलाको छोराछोरीको त्यो अवस्था, गुमाउनु पर्ने अवस्था, झै झगडा र अहिलेको अवस्था छोराछोरी नहुँदै गर्दाखेरि पनि, छोराछोरीलाई गुमाइराख्दाखेरि पनि त्यो शान्ति, आकाश पाताल यही होला सायद।
को हजुर हजुर हजुर, एकदम शान्ति, हजुर, आनन्द। आकाश र पतालको यही फरक लागेको छ।
हजुर मम्मी, थोरै अब जस्तो अगाडिकै क्वेसन भनौँ न, गुरु हजुर हजुरको घरमा आइरहँदाखेरिको त्यो बेलाको भनौँ न, अब गुरु हजुर आउँदाखेरि पनि मम्मीको घरमा आउँछु बस्छु भन्ने पनि त होइन होला, त्यो एउटा केही उहाँको उद्देश्य लक्ष्य लिएर आउनु भएको थियो होला। त्यतै थोरै स्मरण गरौँ न मम्मी, त्यतैतिर हामी पुगौँ एकचोटि त्यो बाल्यकालमै गुरु हजुरको
अब गुरु हजुर अब उहाँले कसरी हुन्छ एउटा सुधार गर्नु नै, उहाँनिर त्यो ठाउँलाई सुधार गर्ने, त्यहाँको मानिसहरूलाई एउटा सुधार गरेर एउटा बलिभोगबाट चाहिँ एउटा निकालेर उहाँलाई एउटा शान्तिको मार्गमा लाने, सत्यको मार्ग, उहाँको उद्देश्य त्यही थियो। त्यो हाम्रै लागि उहाँ कति खटिराख्नु भएको छ, उहाँलाई भोक तिर्ख नभनिकन, थकाइ नभनिकन आज उहाँ हाम्रै लागि नै यति औरत र दुःख गरेर खटिराख्नु भएको छ,
त्यो बेलादेखि पनि
खटिराख्नु भएको थियो। उहाँले पहिला भन्नुहुन्थ्यो, मम्मी म त के अरे गुरु बन्नु आएको होइन, म गुरु बनाउनु आएको हो। के अरे म त एउटा सिम्बलको भुवा हुँ, म सिम्बलको भुवा जसरी उडेर हिँड्छ, म एउटा सिम्बलको भुवा जस्तै एउटा उडी हिँड्ने म सिम्बलको भुवा हुँ भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि म त एउटा माङको हुलाकी हो नि, माङको हुलाकी हो भन्नुहुन्थ्यो। माङको त्यो अब माङको वचन चाहिँ उहाँले संसारभरि पुर्याउनु पर्ने रहेछ, त्यही भएर विश्वभरि हिँडिराख्नु भएको छ, दौडिराख्नु भएको छ, सिम्बलको भुवा जस्तो उडिराख्नु भएको छ। त्यसरी भन्नुहुन्थ्यो गुरु हजुरले। अनि भन्नुहुन्थ्यो पहिला पहिला, मम्मी पछि त हाम्रो भेट हुनु गाह्रो पर्छ भन्नुहुन्थ्यो कि। अनि गुरु हजुर कहाँ जानुहुन्छ र भेट हुँदैन होला भन्थेँ म चाहिँ। अनि अब नभन्दा अहिले यी भेटै हुँदैन, अहिले त्यसरी नै भेट हुँदैन।
साँच्चीकै भेटिँदैन,
अनि भन्नुहुन्थ्यो, मम्मी पछि त यस्तो सानो सानो यस्तो घरले मान्छे आँट्दैन भन्नुहुन्थ्यो।
छक्क लाग्ने होला, चार पाँचजनाको भुलमा बसिराखेको,
अनि हजुर, अनि मम्मी पछि त यो सानोतिनो घरले त मान्छे आँट्दैन भन्नुहुन्थ्यो। अनि म चाहिँ भन्थेँ, होइन कसरी आँट्दैन होला, को मान्छे आउँछ र धेरै भएर यसरी मान्छे आँट्दैन होला भन्थेँ। अब आँटेको छ त, आँटेको छैन नि होइन, यो भवनले आँटेको छैन।
अहिले त लाखौँ हजारौँको सङ्ख्यामा हुन्छ, कहाँ घरमा आँट्ने।
अन्त कत्रो कत्रो भवनले आँटेको छैन।
जस्तो मम्मीको बुझाइमा जस्तो हजुर लिम्बू समुदायबाट हुनुहुन्छ, त्यसमा किराँत धर्मको कुराहरू आउँछ, अर्को के अरे त्यो अरू पनि धेरै धर्मको कुराहरू आउँछ।
हजुर।
अनि मम्मीको बुझाइमा चाहिँ धर्म चाहिँ के रहेछ मम्मी? धर्मलाई कसरी लिने? धर्ममा यही कुरा गर्दाखेरि त्यहाँ विभिन्न अब काटमार अन्य के कुरा, के छुनु हुने के छुनु नहुने, कोही घरभित्र पस्नु हुने कोही पस्नु नहुने जस्ता कुराहरू आउँछ धर्ममा, होइन?
खै अब पहिला त्यस्तो थियो, अब त्यो नछुनेले छुवाछुत हुँदाखेरि लु छुयो अरे अनि जागो अरे पनि भन्थ्यो। तर अब अहिले आएर चाहिँ हामी सबै त्यो के खै अब हामी त सबै प्रेमवादी गुरु हजुरको दर्शनमा अभिषेक गरेर जानेहरूले अब त्यस्तो अहिले त्यस्तो अब मलाई त्यस्तो लाग्दैन।
जस्तो मम्मी अब हजुर त के अरे दमक 10 12 घरे इकाइको नारी समितिबाट अध्यक्षमा नेतृत्व गर्दै आइरहनु भएको छ विगत लामो समयदेखि।
हजुर, नारी अध्यक्ष। हजुर हजुर
जुन अघि अगाडि भनेको जस्तै तामाङको, मगरको, राई लिम्बूको जाँडको घैला भइराख्ने ठाउँ, खाइराख्ने ठाउँ, अनि अहिले हजुर प्रेमवादबाट भनौँ एउटा नारी समितिको यो नेतृत्व गरेर हिँडिरहँदाखेरि त्यस्तो समाज, त्यस्तो समूह भएको ठाउँ अहिले चाहिँ कस्तो अवस्थामा छ?
हजुर
कुनै पनि ठाउँमा कुनै पनि कुरा प्राप्ति गर्नको लागि, अझ राम्रो कुराको लागि त धेरै सङ्घर्ष होइन? भगवान् बुद्धले ढुङ्गा खाएको थिए भन्छ, जिसस क्राइस्टलाई झुन्डाइयो भनिन्छ, त्यो पनि त एउटा राम्रो कुराहरू।
हजुर
मेरो भनाइको मतलब राम्रो कुराहरूलाई मान्छेले सजिलै लिनु सक्दैन, उसलाई झन् ढुङ्गा हान्ने काम, गाली गलोज, उल्टा नराम्रो गर्ने कुराहरू हुन्छ।
हजुर।
अनि त्यो ठाउँमा चाहिँ अब यस्ता गुरुहरूले दिएको राम्रो कुराहरूलाई त्यहाँ अप्लाई गर्नु, त्यहाँ अपनत्व गरेर लानु कतिको कठिनाइ थियो, त्यहाँको अवस्थाको विषयमा सानो स्मरण गरौँ न मम्मी।
कठिनाइ त अत्यन्तै कठिनाइ, त्यस्तो कठिनाइ त अरू ठाउँ भयो भएन जस्तो लाग्यो। कठिनाइ चाहिँ मैले त्यो बेला, अब अहिले त धेरै गुरु हजुर अगाडि बढिसक्नु, गुरु हजुरको सिद्धान्त सबैले धेरै बुझिसकेको थियो छ होइन।
ए हजुर।
त्यो बेला त यति साह्रो थियो नि, आमै अब केसम्म भएन, त्यहाँ पानी बाह्र बाह्रसम्म भयो, हरेक समाज निकाल निकाल भयो, के के भयो भयो त्यहाँनिर हरेक नै भयो। तर अहिले राम्रो छ, अब धेरै अहिले चाहिँ अब धेरै सुधार भएर आएको छ। मैले चाहिँ के लिएँ भने त्यतिखेर म चाहिँ जबसम्म घर सुधार हुनुपर्छ, घर सुधार नभइकन, परिवार सुधार नभइकन गाउँ सुधार हुँदैन, गाउँ सुधार नभइकन देश, एउटा देश सुधार हुँदैन भन्ने नै लागेर मैले चाहिँ कट्टर गरेर म त्यहीँ नै रहनुको कारण पनि सङ्घर्ष नै जीवन हो। गुरु हजुरले त्यहाँ भन्नुभएको, गुरु हजुरले त्यहाँ नै आउँदा भन्नुभएको थियो के अरे मान्छेको च्यानले त यो धरती ढाक्यो, तर पशु प्राणीको च्यान चाहिँ खोइ भन्नुभयो। मान्छेको च्यानले चाहिँ धरती ढाकेको छ, तर पशु प्राणीको च्यान चाहिँ खोइ भनेर हो त्यो शब्द पनि गर्नु हुँदाखेरि चाहिँ। अनि यसो सम्झेको त साँच्चै नै मान्छेको च्यानले त धरती ढाकेको छ, अनि त्यो पशु प्राणीको च्यान चाहिँ खै त? अब सुँगुर पनि बिमारी हुनु पाउँदैन, हतार हतार काटो खाइहाल्यो, बाख्रा बिमारी हुनु पाउँदैन, हतार हतार त्यो बिमारी भएर मर्नु पनि पाएर उसको च्यान हुँदैन क्या पशु प्राणीको चाहिँ। अब त्यो गाईको भैँसीले खुट्टा भाँचिएर त्यो बिमारी हुनु पाउँदैन, त्यसलाई पनि हतार हतार काटेर खाइ नै हाल्छ, त्यसको पनि च्यान हुँदैन, मर्नु पाउँदैन, त्यसले बिमारी भएर मर्नु पनि पाउँदैन। अनि राम्रो हुँदा राम्रोले त कसरी च्यान हुने उसको राम्रो होइन, नराम्रो त मर्नै आँटेको, त्यो बिमारी भएकोले पनि उसको च्यान छैन है। अनि त्यस्तो लाग्यो क्या मलाई। अनि जुन एउटा अनि गुरु हजुरले भन्नुभयो यही रहेछ सङ्घर्ष भयो। त्यहाँदेखि गुरु हजुरले के भन्नुभयो भने अब फलेको रुखले चाहिँ भाँचिनुपर्छ, चुडिनुपर्छ, काटिनुपर्छ,
लाठी मुन्द्राको झटारो।
ढुङ्गाको झटारो पाउनुपर्छ, दाउराको झटारो पाउनुपर्छ, खुकुरीको झटारो काटिनुपर्छ, अनि त्यसलाई फेरि पौलेर फेरि फल्नुपर्छ भन्नुहुन्थ्यो। अनि फलेको रुखले त्यसरी पाउँछ, नफलेको रुखले त्यो सिङ्रिन्छ, त्यसले के पाउँछ, त्यसले झटारो पनि पाउँदैन, केही पाउँदैन। र फलेको रुखले चाहिँ त्यसरी हुन्छ भनेको त्यस्तै लाग्यो मलाई। त्यही नै म गुरु हजुरले
समग्र रूपमा हामीले कठिनाइका कुराहरू धेरै थिए, त्यसमा हामी मसिनो प्रकारले नछिरौँ, जो धेरै कठिनाइ थिए र त्यो बेलाको सानो बाह्रघरे गाउँ इकाइ र अहिले धेरै फरक छ, धेरै राम्रो भएको छ, धेरै सुधारका कुराहरू छन् होइन मम्मी?
हजुर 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 हजुर, त्यो आकाश र पतालको सुधारको कुराहरू आएको छ, राम्रो राम्रो छ अहिले।
हामी यसरी बुझ्छौँ। अन्त्यमा मम्मी, अहिले त्यो बेलादेखिको गुरु हजुरलाई पछ्याइरहँदा, मार्गदर्शन गर्नुभएको बाटोमा हिँडिरहँदा अहिले पनि हामी यही ठाउँमा छौँ, हिँडिरहेका छौँ। मम्मीले चाहिँ यो सबै कुराहरू सम्झिएर ल्याउँदाखेरि अहिलेसम्मको यो भोगाई अनुभवदेखि देखेको सबै कुराहरूलाई मूल्याङ्कन गर्दाखेरि गुरु हजुरलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
अब गुरु हजुर त पक्का ईश्वर हो, उहाँले हाम्रै लागि यति खटिराख्नु भएको छ। यही मेरो छोराछोरी हुन्, मेरो सन्तान हुन्, यिनीहरूलाई कसरी चाहिँ निकालौँ, कसरी यिनीहरूलाई सक्षम बनाउँ, खानपानबाट हरेकबाट यिनीहरूलाई उसबाट चाहिँ कसरी निकालौँ भन्ने गुरु हजुरको चाहिँ यही चिन्ता छ हामीप्रतिको। उहाँको छोराछोरी नै हामी हो। अनि जति कट्टर गरेर हामीले गुरु हजुरलाई साथ दिएर अगाडि, गुरु हजुरको साथभन्दा गुरु हजुरले चाहिँ हाम्रो लागि गरिराख्नु भएको छ। हामी जति कट्टर भएर सङ्घर्ष गरेर इत्यादि भोगेर गऱ्यौँ, तर कसको लागि? त्यो हाम्रै लागि हो नि त, हाम्रै परिवारको लागि, हाम्रो सन्तानको लागि।
हामीले बुझ्ने हो भने गुरु हजुरलाई एउटा हामी अभिभावकको रूपमा होइन, भगवानको रूपमा जसरी लिए पनि
हजुर हजुर, मैले त गुरु हजुरलाई सक्षम माङको रूपमा, थेबा माङ, एउटा सत्य माङ, उहाँ एउटा ज्ञानको खानी, दयाको खानी, करुणाको खानी, हाम्रै लागि उहाँले यति औरत गरेर कति दुःख कष्ट नसुती नखाई दुःख गरेर कसको लागि खट्नु भएको छ त?
माङको रूपमा सत्य
उहाँ हाम्रै लागि खटेको हो नि त, हाम्रो भावी सन्तानको लागि खट्नु भएको छ नि।
हामीलाई
अनि हजुर हजुर।
त्यो प्रकारले अहिले सम्झिनु हुन्छ। हुन्छ मम्मी, धेरै कुराकानीहरू भयो यो छोटो एपिसोडमा, धेरै कुराकानी त अटाउन सकिँदैन। ती कुराहरूलाई फेरि अर्को हाम्रो कार्यक्रममा चाहिँ समावेश गर्ने हामी प्रयास गर्दै मम्मीले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद मम्मी।
हुन्छ हुन्छ, हजुरहरूले पनि मलाई अब यस्तो नजरले आएर मेरो एउटा केही शब्दहरू लिइदिनु भयो, हजुरहरूलाई पनि धेरै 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 धन्यवाद, मुरी मुरी धन्यवाद।
जय प्रेम।
अब म यही भन्छु, अब हुन्छ, धन्यवाद।
हुन्छ मम्मी, हस्, धन्यवाद।